नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा हालसालमा घटेका महत्त्वपूर्ण घटनाक्रममा आधारित रहेर महत्त्वपूर्ण प्रश्न उत्तरको साथमा उपस्थित भएको छु र तपाईहरुको माझमा महत्त्वपूर्ण सामान्य प्रश्न उत्तरहरू लिएर आउँदै गरेको छु। र अहिले यो देशको अवस्था सामान्यतर्फ गइसकेको छ। जेनजीहरूको आन्दोलनपछि अहिलेको अवस्था एकदमै सामान्यतर्फ गइसकेको हुनाले मैले तपाईहरुको माझमा केही जानकारी दिउँ भन्न चाहिँ यो भिडियो तयार पारेको छु। तपाईहरुलाई कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव के छन् भने तपाईहरुले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले कहिले पदभार ग्रहण गर्नुभएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल भदौ 29 गते चाहिँ नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ पदभार ग्रहण गर्नुभएको थियो। उहाँ चाहिँ नेपालको पहिलो महिला प्रधानमन्त्री पनि बन्न सफल हुनुभएको छ हैन। राष्ट्रपति पौडेलले प्रधानमन्त्री कार्कीको सिफारिस बमोजिम भदौ 27 गते शुक्रबार राति 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभा विघटन गर्नुभएको थियो र उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। नेपालको संसदीय अभ्यासमा महिला मन्त्री भएको 66 वर्षपछि कार्यकारी पद प्रधानमन्त्रीमा पहिलो महिला नियुक्त हुनुभएको छ। नेपाली काङ्ग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 2016 जेठ 13 गते काङ्ग्रेस नेत्री द्वारिका ठकुरानीलाई मन्त्री परिषदमा सामेल गर्नुभएको थियो। नवनियुक्त प्रधानमन्त्री कार्की नेपाली महिला आन्दोलनका सशक्त हस्तीलाई पछि पार्दै 42औं प्रधानमन्त्रीमा चाहिँ उहाँ नियुक्त हुनुभएको छ। राष्ट्रपति पौडेलले 2082 फागुन 21 गते बिहिबार प्रतिनिधि सभाको निर्वाचनको मिति पनि तोक्नु भएको छ। यो मध्यावधि जुन छ निर्वाचन, अब अहिले त संसद भङ्ग प्रतिनिधि सभा विघटन भएको छ र चुनावको लागि चाहिँ चुनावको मिति 2082 साल फागुन 21 गते चाहिँ तोक्नु पनि भएको छ। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 9 गते गरिएको थियो। अर्को प्रश्न रहेको छ, दोस्रो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 21 गते ललितपुरमा चाहिँ सम्पन्न भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, कल्प महाकाव्यका सर्जक को हुन्? कल्प महाकाव्यका सर्जक को हुन्? यसको उत्तर रहेको छ डाक्टर नवराज लम्साल। विक्रम सम्वत 2082 भाद्र 20 मा चाहिँ विमोचन भएको कल्प महाकाव्य, यसका सर्जक चाहिँ डाक्टर नवराज लम्साल हुनुहुन्छ। अर्को प्रश्न रहेको छ, मुस्ताङको कोरोला नाका व्यावसायिक रूपमा पहिलो पटक कहिलेदेखि सञ्चालनमा आएको हो? यसको उत्तर रहेको छ 2082 भदौ 23 देखि मुस्ताङको कोरोला नाका व्यावसायिक रूपमा पहिलो पटक सञ्चालनमा आएको हो। अर्को प्रश्न रहेको छ, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 14बाट चाहिँ सुरुमा भएको, राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा चाहिँ सुरु भएको। महाअभियानका क्रममा हरेक वर्ष 3 करोड बिरुवा 20 वर्षसम्म निरन्तर रोपण गर्ने भनिएको छ। सरकारले आगामी वर्षदेखि एक महिने वृक्षारोपण अभियान चलाउने निर्णय पनि गरेको। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय धान वर्षको रूपमा मनाइएको हो? संयुक्त राष्ट्रसङ्घको कुन वर्षलाई अन्तर्राष्ट्रिय धान वर्षको रूपमा मनाइएको? यसको उत्तर रहेको छ सन् 2004लाई चाहिँ धान वर्षको रूपमा मनाइएको थियो। अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081/82 अनुसार कुल ग्राहक उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको उत्तर रहेको छ 25.16% रहेको छ। आर्थिक सर्वेक्षण 2081/82 अनुसार कुल ग्राहक उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान चाहिँ 25.16% रहेको छ र उद्योग क्षेत्रको योगदान चाहिँ 12.83%, सेवा क्षेत्रको योगदान चाहिँ 62.1% रहेको छ।
अर्को प्रश्न रहेको छ, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ डाक्टर सजना धिमाललाई चाहिँ धिमाल युवा प्रतिभा पुरस्कार 2082 प्रदान गरियो। उनी धिमाल समुदायबाट पहिलो चिकित्सक पनि बन्न सफल भएकी छिन्। आर्थिक सर्वेक्षण 2081/82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 111 रहेको छ। प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ। अर्को प्रश्न रहेको छ एकदमै महत्त्वपूर्ण, 35औं नेटो सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? 35औं नेटो सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2025 जुन 24 र 25 मा नेदरल्यान्डको हेगमा चाहिँ नेटो सम्मेलन भएको थियो सन् 2025 जुन 24 र 25 मा। र 34औं सम्मेलन चाहिँ सन् 2024 जुलाई 9 र 11 सम्म चाहिँ अमेरिकामा त्यसै गरी नेटोमा हाल 32वटा राष्ट्रहरू रहेका छन्। 32औं राष्ट्र रहेको छ स्विडेन, सन् 2024 मार्च 7 मा चाहिँ सदस्यता लिएको हो। 32औं सदस्य राष्ट्र चाहिँ स्विडेन 2024 मार्च 7 मा चाहिँ सदस्यता दिएको। अर्को प्रश्न रहेको छ, धनकुटा रत्न पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ झमक कुमारी घिमिरे हुनुहुन्छ। धनकुटा रत्न पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा। जीवन काँडाकी फुल, मान्छेभित्रका योद्धा, सङ्कल्प, आफ्नै सीता, अग्नि शिखरतिरका लगायतका कृतिका स्रष्टा घिमिरे मदन पुरस्कारबाट समेत सम्मानित भएकी। अर्को प्रश्न रहेको छ, हाल नेपालमा चरा प्रजातिको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 902 रहेको छ। 902औं चरा चाहिँ साइबेरियन राजपुत्रिका, साइबेरियन स्ट्यान्ड फ्लोवर रहेको छ। 101औं चरा चाहिँ मालाबार हिस लिङ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्षी राष्ट्रको 30औं सम्मेलन कोप 30 कहिले कहाँ हुने भएको छ? यसको उत्तर रहेको छ सन् 2025 नोभेम्बर 10 र 11 मा बेलेम ब्राजिलमा हुने भएको छ। अर्को प्रश्न रहेको छ, कुन अवधिमा जन्मिएको पुस्तालाई जेनजी भनेर चिनिन्छ? यसको उत्तर रहेको छ सन् 1997देखि 2012सम्म जन्मेका जुन पुस्ताहरू छन् तिनीहरूलाई चाहिँ जेनजीको नामले चिनिन्छ। किनकि यो जेनजीको आन्दोलन गर्दाखेरि यो नयाँ शब्द सुनिएको छ होइन, यो जेनजी भन्ने यो चाहिँ 1997देखि 2012सम्म जन्मेको पुस्ताहरूलाई चाहिँ जेनजी भनेर चाहिँ चिनिन्छ।